भोक लागेर हामी चाहिँ खाना खान लागेको अहिले। ओहो हेलो हेलो आमै छोरी।
बुवालाई र आमालाई।
हरेस खाइरहेछ मकैमा यसपालि।
ए खेतीपाती यसपालि दुःख गरेको मात्र भयो।
हेलो साथीहरू, स्वागत छ युट्युब च्यानलमा। हुन्छ नि, आज चाहिँ हामी बाहिर निस्केको छौँ। तपाईँहरूलाई थाहा पनि भइसक्नुभयो होला हामी चाहिँ कहाँ जाँदैछु भनेर। हामी चाहिँ आज घर जाँदैछु, गाउँ जाँदैछु,
हामी चाहिँ घर जाँदैछु, धेरै पछि धेरै पछि गाउँ जाँदैछु। आज चाहिँ फाइनली साथीहरू किन होला भनेर चाहिँ हामी चाहिँ अब
देखाउने छु भोलि।
भोलिको भ्लगमा पनि आउनेछ। ससुराले जानुपर्नेछ, नानीको पासमा आयो नि त होइन।
अनि मेरो छोरीलाई चाहिँ पुरा रुगा लागिरहेछ, उसलाई चाहिँ खुसी मार्न आइरहेछ कि नाकभरि।
हामी
हामी चाहिँ रुममा ए
चाहिँ अब जाँदैन थियो, अब कोसेली लानु पर्यो नानीको पासमाको लागि। अब उसको मामाहरू आउनै पर्ने हुन्छ नि त, त्यही भएर आज चाहिँ जाँदैछु।
नजिक त्यही भएर
अहिले चाहिँ
अब अनि रुमबाट चाहिँ निस्केको, अनि रुममा तयारी भएको सबै देखाउनु थियो, तर हामी चाहिँ हतार हतार नभएर पुरै आज चाहिँ एकदम हतार थियो, त्यही भएर हामीले चाहिँ बाहिरबाट मात्र खिच्न पायौँ।
लास्टै हतार
बाहिर आएर भिडियो स्टार्ट गऱ्यौँ। अनि रुममा चाहिँ जेठी बहिनी र दिदी मात्रै हुनुहुन्छ, गुराँस दिदी र जेठी बहिनी।
दिदीलाई मात्र छोडेर
अनि गुराँस दिदीलाई पनि हिँड्नु मुड फ्रेस हुन्छ, एक दुई दिन हिँड्नु गाउँमा भनेको। अब गुराँस दिदी चाहिँ अलिक पछि नै जानुहुन्छ, अलिक काम पऱ्यो नि त उहाँको चाहिँ, अलिअलि पनि चलिरहेछ, त्यही भएर अब भोलि पर्सि मात्रै जानुहुनेछ।
काम परेर
हेर्दै गर्नु होला, हामी चाहिँ अब जाँदैछु। मेरो चुन्टु चुन्टु हेर्नु न।
हामी चाहिँ अब बनेपा पुग्ने बेला भइसक्यो। यता बनेपासम्म चाहिँ दाइले पुऱ्याउन आउनु भएको हो नि त, ढिला हुन्छ भनेर दाइले पुऱ्याउन आउनु भएको छ। अनि यता कान्छी बहिनी पनि छ, दाइ पनि हुनुहुन्छ। यता छोरीलाई चाहिँ निन्द्रा लागिरहेको छ है, आमा छोरीलाई मस्त सुतिरहेछ बिचरा मेरो छोरी। ज्वरो रुगा लागेर लास्टै गाह्रो पनि भइरहेको छ छोरीलाई त। रुगाखोकी त सबैलाई के, मलाई पनि लाग्यो, अनि बहिनीलाई पनि, छोरीलाई पनि। यो गर्मीमा लास्टै गाह्रो के, गर्मी मौसमै खतम छ कि। त्यही हो साथीहरू, हेर्दै गर्नु होला अब टाढाको यात्रा है, अब के कस्तो हुन्छ हेरौँ। अब अहिले चाहिँ हामी बनेपा पुगिसक्यो। यहाँ चाहिँ अब 1 बजे मात्रै जान्छ नि त हाम्रो गाडी। अहिले चाहिँ हामी यता माथि खाना खान आएको, मुनालाई भोक लागेर म चाहिँ चिसो खाँदैछु। उनीहरू दुईजना मात्र खाना खाने, म चाहिँ खाँदिनँ किनभने मलाई खाना मन लागेको छैन। खाना आइसक्यो। मुना अहिले नानीलाई बुबु दिँदैछ। बिहान पनि मैले के पनि खाइनँ, तर मलाई खानै मन लागेको छैन कि बाहिरतिर हिँड्दाखेरि मलाई खानै मन लाग्दैन, त्यही भएर मैले दुईवटा चिसो चाहिँ खाइदिन्छु, एउटा चाहिँ खाइसकेँ। केही समयपछि हामी बनेपाबाट पनि लागे। अहिले चाहिँ छोरी मस्त खेलिरहेको छ। उसलाई यो बोतल दिएपछि उसलाई केही पनि चाहिँदैन, उसले आनन्दले खेलिरहेको छ कि अहिले चाहिँ। जे होस् दुःख चाहिँ दिएको छैन अहिलेसम्म चाहिँ। अब कच्ची बाटो हुन्छ, कच्ची बाटोतिर कस्तो हुन्छ अब छोरीले यसरी नै खेल्दै गयो भने रमाइलो हुन्छ। तर गर्मी चाहिँ लास्ट गर्मी साथीहरू, हेर्नु न कस्तो गर्मी, झन् गाडीभित्र।
घर आइपुगिसक्यो। अनि धन्नले हिँड्नु परेन हौ, पर रोडमा गिटी गिटी गरेर राखेर चाहिँ बल्ल बल्ल अलिक ढिलो भयो आज चाहिँ। Oh my God. मेरो चाहिँ अघि नै उता बाहिरै भिडियो गर्ने भने यहाँ चाहिँ मेरो उता परको ए यो चाहिँ हाम्रो माला हेर्नु है, यस्तो हुन्छ हाम्रो बुच्चु चित्त माला दिनु त दिनु।
यहाँ हेर्नु है यस्तो सललक लक लक। ओइ स्वामी गलम
बुवा पनि हुनुहुन्छ, अघि लिन आउनु भइसक्यो उतासम्म गाडीसम्म। हामी चाहिँ ओ आमाले चाहिँ नातिनीलाई उतै भेटिसक्यो गाडीमै। हेलो छोरू, आमा हेलो। लो
हेलो,
के छ खबर?
ठिकै छ।
ठिक छ?
हाई बुन्डी, हाई।
आमा कति दिन पछिको भेट? नातिनी देख्दा कस्तो लागिरहेछ आमा? नातिनी देख्दा कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो भयो?
खुसियाली, एकदम खुसियाली।
ल खुसियाली हुनुहुन्छ।
रमाइलो।
यो कहिले टिप्नु भएको?
आज।
आज हो? कहाँको?
उताको हाम्रो।
ए सबैजना नुहाउनु।
अरे
हाम्रो छोरी पनि नुहाउनु पर्ने छ, धुलै धुलो भयो है गाडीमा। ए है आमा।
हाई
के अरे झक्की
ल के साथीहरू, एकदम थकाइ लाग्यो है एकदम। अब काठमाडौँबाट खासै केही त ल्याएको छैन, अब के के ल्यायो भन्ने कोसेलीहरू मुनाले देखाउने छु। ओइ के गर्दै हो यस्तो? के के के
लुगा फेर्नु पऱ्यो कि मेरो त पसिनाले कस्तो घाउ घाउ दुख्यो कि।
नुहाउन यस्तो धुलोमा नुहाउँदा हुन्छ हो?
ननुहाउने।
ल मुना के भयो, खुसी भयो? कस्तो लाग्यो यात्रा, कस्तो लाग्यो?
यात्रा एकदम गर्मी महिनामा अलिक गाह्रो भयो।
हो,
यात्रा त्यस्तै हुन्छ गर्मी महिनामा चाहिँ, घामले धुवा झ्याल थुनौँ भने पनि, हावालाई झ्याल थुनौँ भने पनि धुलै धुलो, अनि गाह्रो भएको कि।
बाहिर हेर न कस्तो हरियाली।
हेर्नु त हाम्रो चाहिँ अब यता गाउँमा चाहिँ अहिले चाहिँ एकदम हरियालीको मौसमको टाइम छ है, मकैहरूको।
आमामामा वाइट दामी के।
अनि हाम्रो कौसी देखाउनु।
हाम्रो कौसीमा के के फलिरहेछ।
म लुगा चेन्ज गरेर आउँछु।
ल हुन्छ, अब उता के के ल्यायो अब हेर्नेछौँ हामी।
बाजे
ओहो हेलो हेलो
बाजे बाजे
हेलो, के भयो र?
हाय हाय हाय
यसलाई निन्द्रा लाग्यो क्या? निन्द्रा लागिरहेछ क्या उसलाई? अँ उता दियो दिन त, तर भए पनि। आमै छोरी के भयो? कस्तो पेट चाहिँ दुख्यो क्या मेरो, के भयो भयो? आमा ए छोरी त घर आएर रोयो त। ए आऊ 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 छोरी।
ए ल ल, म चिन्टुलाई पट्टी लगाइदिन्छु है,
ए के भयो?
उसलाई निन्द्रा लागेको थियो।
सुत्न पाएन है गाडीमा। आमामा राइट, क्या सुनसान के। उतातिर हाम्रो बारी हरियो भएछ मकै त, तर पानी राम्रोसँग नपरेर खत्तम भएको जस्तो छ हेर्दा त। पहाडी गोठमा पनि के भयो कुन्नि। आमै
अनि हामीले चाहिँ के पनि ल्याएन, यो चाहिँ तेल, अब यो रोटी पोल्नको लागि छैन नि त।
छिरी खाऊ, छिरी खाऊ, छिरी।
अनि यता अब यहाँ ल्याएको भनेको यति त छ, यो नि के यो चाहिँ बुवालाई र आमालाई, त्यो पनि कचाक कुचुक नभयो है, कचाक कुचुक भएको छ।
ओ सकिएछ केरा त।
यामा हरियो लाग्यो अझ।
किन राम्रो
ए
निकाल न झोला नै स्वाट्ट।
ए
अलाउ ल अलाउ।
अनि यो आँप त अलि उ नै छ, साह्रो साह्रो छ।
न।
त्यति नै केही पनि ल्याएन। ए छोरीले चाहिँ ऊ मान्छे चिन्न थालेछ, अनि ऊ यस्तो भइरहेछ, त्यो पनि उसलाई सन्चो छैन कि, लुगा लाएर घ्यार घ्यार भइरहेछ, सिँगार निस्केको निस्केको छ।
कसैसँग मानेन छोरी त,
उसको रुमाल कहाँ राख्यो राख्यो,
आमासँग पनि मानेन, कोहीसँग मानेन।
चुल्टोको रुमाल कहाँ राख्यो राख्यो कि यो ऊ नै ऊ भएछ त्यो फुकालेर।
होस् अब त्यत्तिकै होस्।
अब ऊ गर्ने है, कस्तो छ कि है।
अब बुबु देवरलाई कति आउँछ यसको पैसा? आमामामा, यो चाहिँ अलि सानो सानो।
राम्रो छैन कि यसपालिमा।
कतिको सबै टिप्यो हाम्रो?
होइन, एक बोटको।
हाँ?
एक बोटको।
ए
अझै 15-20 बोट बाँकी छ माला।
अझै बोटमै बेचेन हाम्रो?
अझै 15-20 बोट। खोइ कसैले सोध्न आएन, आफूले बेचेन। हामीलाई सोध्दै आउँदैन कसैले।
हाम्रो धेरै छैन है।
छ नि त, किन छैन? 15-20 फालिरहेछ। अब 1-2 वर्षपछि त बोराको बोरा हुन्छ, प्याक के प्याक हुन्छ। 1-2 वर्ष अहिले चाहिँ छैन भनौँ।
हो।
भर्खरको काली उयो कि हाम्रो भर्खर फालेको रुखा बोटाहरू छ कि अहिले। पहिलो दोस्रो तेस्रो बोटाहरू छ। पुरानो एउटा बोट छ, त्यसको चाहिँ छिपेको छैन कि, टिपेको छैन।
ए
गोठमा उता पल्लो पारी अब यहाँ यताको आज
ल ठिक छ। अनि आमा, हो आमा, के भयो? टेन्सनमा हो कि क्या हो तपाईँ?
छैन।
अनि के हुँदैछ त हाम्रो के हुँदैछ त? मकै के भयो त यसपालि?
मकै उसे खाएछ,
यता फर्किनु न।
किराले खाएछ कि
किराले खाए
के लाग्यो सबै मकैमा?
सबै मकैमा? पानी नपरेर केही भएन?
पानी नपरेर केही छैन, मकैको बिरुवा चाहिँ एकदम राम्रो छ, किरा लागेर खतम भयो यसपालि। यसको औषध छ भने कसैले उ गर्नु होला।
कस्तो किरा लागेको?
सानो किरा आउने रहेछ अनि यो सबै उ गरिदिने खाइदिने रहेछ त्यसले।
ए
यसको बारे के छ, कता कोही कतै छ भने उसमा उ गर्नु सुझावमा अब कुन औषधि हुन्छ केही। मकै सबै खाइसक्यो, मकै त हरेस खाइरहेछ मकैमा यसपालि।
ए खेतीपाती यसपालि दुःख गरेको मात्र भयो,
2600तिर ल्याएको मकै अब के न के भयो।
पानी पनि परेन यसपालि त।
पानी नपरेर केही छैन, बिरुवा आयो, बिरुवा उम्रियो, अनि खाने जति बाँदरले खाइहाल्यो। त्यसपछि किराले खायो कि एकदम राम्रो बोट चाहिँ एकदम राम्रो छ कि, त्यो बोट एकदम मजाको छ बोट। त्यो किरा लाग्ने कि त्यो टुपी बोट तल भयो भने जरमा भयो जरामा होइन कि माथि टुपीमा टुपीदेखि लाग्ने रहेछ कि त्यो किरा।
ए
यस्तो किरा कस्तो सानो किरा आउने रहेछ कि त्यस्तो हुन्छ। किरा खतम।
ल अब के खाजा बनाउने त आमा? आमा
के खान्छ तिमीहरू?
चाउचाउ
के खान्छ तिमीहरू?
चाउचाउ त खोइ कसैले खाँदैन नि, खै के खाने खाने?
के खान्छ?
उनीहरू त खाना खाए, मैले त खाना खाएको छैन।
मलाई के बनाएको छ बनाएको पनि छैन, खाना चाहिँ हामीले खाइसक्यो बिहानै। अब के खाउनु हो अब के हुन्छ,
गाउँघरमा खाजै खाँदैन है, गाउँघरमा खाजै खाँदैन,
त्यो पाएको हुँदैन।
चाउचाउ किन्यो।
चाउचाउ खाँदैन होला। ऊ तिनीहरूलाई सोध्नु न। ल
माथिसकेको
ऊ त नुहाइ पनि सक्यो, नुहाइसक्यो? छैन रहेछ त अनि।
आइसक्यो।
अरे।
जिउ मात्र हो।
ए ल ठिक छ। के हो पानी आएको छैन आजभोलि?
पानी आउँछ अनि फोहोर पनि मैले हाल्न नखाएँ कि फोहोर पानी के खाने भने हामी दुईजना मात्रै छ, आमा र हामी दुईजना मात्रै छ, किन पानी खाने, किन पानी चाहियो?
ए
तिमीहरू आउने ठेगानै, तिमीहरू आउनेलाई ठेगानै भएन, हामीलाई उ गरेन तिमीहरूले।
ल पुगिसक्यो, अब आराम गर्ने आजको लागि चाहिँ यति नै।
यति नै।
अब भोलिबाट अब के हुन्छ है, कसो हुन्छ हाम्रो काम। अनि भोलि चाहिँ हामी माथि नै जानुपर्छ होला, मुनाको माइत ससुराली घर। अब तपाईँहरूलाई देखाउनेछु, लिएर आउनेछु भिडियो, हेर्दै गर्नु होला सबैजनाले। ल हेर्दै गर्नु होला है।
नहेर्दै गर्नु होला।
सचनाको पनि भ्लग आएको छैन, अब भोलि आउँछ।
वेट गर्नु होला भोलि बेलुकीतिर नै है उसको पनि फेरि। अनि ए बिहानै आउँछ, बिहानै आउँछ।
अँ, उसको त बिहान हो नि, बिहानै आउने, तर कसरी आउने बिहानै?
अनि बिहान आउँछ क्या, आउँछ जसरी भयो भने। ल
अँ ल आउँछ है।
ल यता के भन्नु भनेको। अनि
thank you so much सबैजनालाई, धेरै धेरै धन्यवाद
अब भोलिको भिडियोलाई।
भन्दै भोलिको भिडियोलाई वेट गर्नु होला भन्दै छुटिन चाहन्छु। Bye bye.